बालेन शाह नेतृत्वको सरकारले ल्याएको नीति तथा कार्यक्रमबारे के भन्छन् सांसदहरू?
नयाँ सुन्ने, नयाँ हेर्ने एउटा अपेक्षा र सपना अधुरै रहेको छ।
हात्ती आयो, हात्ती आयो, फिस छ भने जस्तो।
कतिपय कुरा परम्परागत हुनु पनि राम्रो हुन्छ। अहिले विगतको निरन्तरता पनि छ, त्यसकारणले नीति कार्यक्रमलाई प्रारम्भिक टिप्पणीमा सम्पूर्ण रूपमा नराम्रो भनेर अहिले मैले भनिहाल्नु पर्ने छैन।
किनभने सत्तापक्षका सांसदका पनि त मुद्दा हुन्छन्, यो त प्रतिपक्षको मात्रै होइन नि नीति कार्यक्रम। त्यसले गर्दा आफ्ना जनताका मुद्दा हुन्छन्, आफ्नो क्षेत्रका मुद्दा हुन्छन्, विकासका योजनाका बारे विषयमा संसदमा बहस गर्नको लागि हो नि त। हामी यत्रोजना जनप्रतिनिधि किन पठाएको त? उहाँहरूले त्यो हामीले आफ्नो चाहिँ विचार राख्नै नपाउने हो, आफ्नो सुझाव दिनै नपाउने हो भने त्यो किन राखेको त? सदनको प्र्याक्टिस अभ्यासलाई चाहिँ निरङ्कुश चाहिँ गर्नु भएन, रोक्नु भएन भन्ने मेरो मूल।
अब 2087 सम्म चाहिँ नि शुद्ध खानेपानी भनेर चाहिँ योभन्दा अगाडि धेरैचोटि भयो। अहिले मूल कुरा चाहिँ के भने अविश्वासै गर्नुको सट्टा देशको साधन र स्रोतमा जुन चाहिँ नि कमी छ, जनताको बिचमा देखिएको उर्लदो आकाङ्क्षा र स्वयं उरालिएको आकाङ्क्षा जुन छ, राष्ट्रिय स्रोत र साधनमा जुन खालको अवस्था छ त्यसलाई कसरी सन्तुलन गरेर जाने र कस्तो बजेट आउँछ भन्ने कुरामा नै हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ।
दर्शकवृन्द नमस्कार। यति बेला हामी सङ्घीय संसद भवन सिंहदरबार भित्रपट्टि छौँ। आज भर्खरै मात्र बालेन्द्र शाह नेतृत्वको सरकारले आफ्नो यो वर्षको नीति तथा कार्यक्रमलाई संसद सामु टेबल गरेको छ, प्रस्तुत गरेको छ। यो भइरहँदा धेरैजनाले यो नीति तथा कार्यक्रमलाई लिएर मिश्रित प्रतिक्रिया दिइरहेका छन्। कतिले यसलाई उत्कृष्ट नीति तथा कार्यक्रम सरकारले ल्यायो भन्ने तर्क गरिरहेका छन् भने कतिले सरकारले पुरानै शैलीको नीति तथा कार्यक्रमलाई निरन्तरता दियो भन्ने सम्मको आलोचना गरिराखेका छन्। आज हामी सङ्घीय संसद भवनमा रहेका विभिन्न पार्टीका सत्तापक्ष र प्रतिपक्षमा रहेका माननीयहरूसँग, सांसदहरूसँग समेत यो विषयमा अन्तर्क्रिया गर्छौँ। सरकारले ल्याएको यो नीति तथा कार्यक्रम कस्तो छ, साँच्चीकै यो प्रगति उन्मुख छ अथवा पुरातनवादी छ, यो विषयमा हामी संवाद गर्छौँ। हामीले यस क्षेत्रमा रहेर विभिन्न माननीयज्यूहरूसँग संवादको प्रयास गरेका छौँ। कृपया पुरा भिडियो हेर्नुहोला।
हुन्छ, पहिला नै थियो, अहिले तर अब कार्यान्वयन हुन्छ हुँदैन भन्ने कुरा
कहाँबाट? हङकङबाट? थुप्रो ठाउँबाट ल्याउँछ। तपाईँलाई कस्तो लाग्यो? अहिले एकछिनमा फोन गर्नु ल, एकछिनमा यहाँ एउटा कार्यक्रममा छु, एकछिनमा म गर्छु तपाईँलाई।
कङ्क्रिट अलि आएन, अलि धेरै महत्त्वपूर्ण जस्तो देखिन्छ, प्र्याक्टिकल होला नहोला भन्ने चिज हो।
कुन कुन कुरामा चुक्यो जस्तो लाग्छ यो सरकार नीति कार्यक्रम प्रस्तुत गर्दै गर्दा के के कुरा आएन?
यस्तो छ, के अरे छुवाउनु त सबै छुवाउनु खोज्नु भएको छ, तर त्यो कसरी गर्ने भन्ने चाहिँ अब चुनौती हो, होइन? चुनौती
बालेन्द्र शाह बिचमै उठेर हिँड्नुभयो, यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
उहाँ त्यसो गर्नु हुँदैन, उहाँ के अरे केटाकेटी पारा भयो त्यो।
प्रधानमन्त्रीको केटाकेटी पारा भयो,
निस्किहाल्नुहुन्छ, अलिकति के भन्छ निस्किहाल्नुहुन्छ। हजुर,
छटपट्टि खालको हुनुहुँदो रहेछ क्या अरे?
उहाँ के अरे धैर्य हुनुपर्छ। अघि पनि रिसाएर निस्किनु भयो, त्यसो गर्नु हुँदैन।
रिसाएर निस्किनु भयो उहाँ, त्यसो भए किन रिसाउनु भएछ?
दोस्रोचोटि
रिसाएको कारण के नि?
किन रिसाउनु भयो मलाई थाहा भएन।
यो नीति तथा कार्यक्रमको सबभन्दा राम्रो कुरा चाहिँ के छ?
हजुर, त्यो उहाँलाई सोध्नुपर्छ। हजुर,
यहाँलाई चाहिँ के सबैभन्दा राम्रो चाहिँ के लाग्यो भन्ने कार्यक्रममा समेटिएका विषयमध्ये?
नीति तथा यसमा हाइपोथेसिस धेरै छ, कल्पना धेरै छ,
हुनै नसक्ने कुरा राखिएको छ,
के के छ?
कल्पना धेरै छ, कल्पना धेरै छ।
गर्न नसक्ने कुरा,
यस के अरे कल्पना गर्नु पनि एउटा उनी होला हुन चाहिँ, तर यसलाई कसरी अब ग्राउन्डमा कसरी ल्याउने भन्ने चिज त ठुलो कुरो हो नि त।
यो फगत कल्पनाको उडान हो, त्योभन्दा बाहेक छैन।
अलि धेरै महत्त्वाकांक्षा धेरै छ,
महत्त्वाकांक्षा धेरै।
विषयमा आएको छ, टेक हब बनाउने विषयहरू समेटिएको छ, कृषिको लागि चाहिँ अर्ग्यानिक र नेचुरल फर्टिलाइजरको विषयको कुराहरू समेटिएको छ, रोजगारीको वातावरण सृजना गर्ने विषयहरू समेटिएको छ। समग्र रूपमा हेर्दाखेरि अब हामीले फेरि राज्यले त के हो भनेदेखि पहिलाका कार्यक्रमहरूलाई पनि कन्टिन्यू गरेर नयाँ कार्यक्रमलाई पनि अगाडि बढाउँदै लिएर जानुपर्छ। सो पुराना कार्यक्रमलाई पनि चटक्क छोडेको अवस्था छैन र नयाँ हामीले जुन मुद्दाहरू बोकेका थियौँ त्यो मुद्दालाई पनि स्थापित गर्ने हिसाबले अगाडि बढेको छ। जस्तो महिला उद्यमीको लागि विशेष कार्यक्रम ल्याइएको छ, औद्योगिक क्षेत्रको विषय उठाइएको छ, डिजिटलाइजेसनको विषय उठाइएको छ, स्टार्टअपको विषय उठाइएको छ, त्यस्तै गरेर वान विन्डो पोलिसीको कुराहरूलाई जोडिएको छ। यी यावत विषयहरू छन्। हस्।
सबै क्षेत्रमा डिपार्चर गर्ने गरी नीति ल्याउँछ, कार्यक्रम ल्याउँछ भन्ने जनअपेक्षा थियो। हामी माननीयहरूले पनि स्वाभाविक रूपले अलि ठुलो अपेक्षा जगाएर आएको दलले सरकार बनाइराखेको बेला जनअपेक्षा अनुसार अलि क्रमभङ्ग गर्ने खालको नीति कार्यक्रम ल्याउँछ भनेको एभरेज नीति कार्यक्रम ल्याएको छ। यसै खालको बजेट आयो भने जनता, खास गरी नवयुवाहरू निराश हुने सम्भावना बढी देखिन्छ। त्यसैले नीति कार्यक्रममा जति कमी भयो त्यसलाई बजेटसम्म जाँदा यसलाई अलिकति सोचेर अहिलेको नवयुवाहरू, युवाहरूको र जनताको अपेक्षा अनुसारको बजेट तयारी गर्नुपर्छ।
के छ आज यो नीति तथा कार्यक्रम आयो, तपाईँको प्रारम्भिक प्रतिक्रिया चाहिँ के छ?
सबैभन्दा नि समग्र पार्टीकै
है ठिक छ।
ल सुरु एक मिनट, एक मिनट।
नयाँ सरकार बनेको, नयाँ नीति कार्यक्रम नयाँ तरिकाले आउँछ भन्ने ठुलो अपेक्षा गरेर बसेको थिएँ। म 2074-75 देखि नै सरकारको नीति र कार्यक्रम प्रदेश स्तरमा भए नि बनाएरै बसेको र प्रदेश र सङ्घको नीति कार्यक्रम लगभग यस्तो एउटै हुन्थ्यो र त्यही निरन्तरतामा नीति कार्यक्रम आएको छ। नयाँ सुन्ने, नयाँ हेर्ने एउटा अपेक्षा र सपना अधुरै रहेको छ।
हात्ती आयो, हात्ती आयो, फिस छ भने जस्तो।
परम्परागतै हो नीति तथा कार्यक्रम सरकारको।
कतिपय कुरा परम्परागत हुनु पनि राम्रो हुन्छ। अहिले विगतको निरन्तरता पनि छ, त्यसकारणले नीति कार्यक्रमलाई प्रारम्भिक टिप्पणीमा सम्पूर्ण रूपमा नराम्रो भनेर अहिले मैले भनिहाल्नुपर्ने छैन, तर जे आशा अलि उत्साह ल्याउला भन्ने लागेको थियो। नीति कार्यक्रम सुन्दै गर्दाखेरि नयाँ शब्दहरू सुन्न नपाउँदाखेरि कतै ऊर्जा हराएको नीति कार्यक्रम जस्तो लाग्यो र आफैले बनाएको नीति कार्यक्रम राष्ट्रपतिज्यूले पढि नसक्दै आधा हुँदा नहुँदै सम्माननीय प्रधानमन्त्रीज्यू पनि सुन्न सायद बोरै लागेर होला संसदको हलै छोडेर पनि हिँड्नुपर्ने स्थिति आयो।
यसलाई कार्यान्वयनको हिसाबले कसरी हेर्नु भएको छ तपाईँले?
यसै भए यो त निरन्तरताको कार्यक्रम हो, कार्यान्वयन त सामान्य कुरै हो नि, के ठुलो कुरा आएको छ र नीति कार्यक्रममा कार्यान्वयन गर्न गाह्रो होला, चुनौती होला भन्ने कुरा त केही पनि देखेको छैन नि।
साँच्चीकै अपेक्षा चाहिँ के थियो तपाईँको?
अब पहिलो कुरा त सुशासन, विधिको शासन, रोजगारी सिर्जना र ठुला उद्योग धन्दाहरू खोलेर हिजो तपाईँ हामी ठुला ठुला पोस्टरहरू हेर्थ्यौँ, सरकारको प्रधानमन्त्रीको फोटोहरू राखेर, भिडियोहरू राखेर सरकारका बन्द भएका उद्योग धन्दा कल कारखानाहरू मजाले खुलेर चलिराखेका एआईद्वारा निर्मित थुप्रै फोटाहरू उहाँहरूले प्रचार गरिराख्नु भएको पनि हामी हेर्थ्यौँ, 3Dहरू हेर्थ्यौँ। तर आज राज्यका ती जति पनि राष्ट्रिय गौरवका आयोजनाहरू छन् अथवा विगतमा बन्द भएका उद्योगहरू छन् या नयाँ रोजगार सिर्जना गर्नको लागि रोजगार सिर्जना गर्ने, रोजगार नीति बनाउने, रिमोट वर्कको नीति ल्याउने भन्ने केही कुराहरू त सरकारको नीति कार्यक्रममा आएकै छ। तर हामीलाई लाखौँको सङ्ख्यामा रोजगारी सिर्जना गरेर विदेशी न बाध्य युवाहरूलाई यो देशमा रोक्नुपर्ने आवश्यकता हो नि त। राष्ट्रिय स्वतन्त्र पार्टीले यो चुनावमा मत प्राप्त गरेको त नेपालीहरू नेपालमै काम गर्न पाउने, बस्न पाउने वातावरण हामी निर्माण गर्छौँ भनेर उहाँहरूले एउटा आश्वासन दिएर पनि मत प्राप्त गर्नुभएको त हो नै। त्यसकारणले त्यो युवाहरूलाई अलिकति आशा जगाउने, विदेशमा भएका युवाहरूलाई फर्केर नेपालमा काम गर्छु भन्ने अलिकति आशा जगाउने केही नवीनतम कार्यक्रमहरू ल्याउनु होला कि भन्ने अपेक्षा चाहिँ मेरो पनि थियो, त्यो आएन।
तपाईँ पूर्ण निराश हो?
प्रधानमन्त्री पहिले हिँड्नुभयो, यसलाई कसरी हेर्नुभएछ?
प्रधानमन्त्री आधा पढ्दा पढ्दै हिँड्नु चाहिँ अशोभनीय हरकत हो, अशोभनीय नै हो। आफ्नो भन्दा मर्यादित राष्ट्रको प्रमुख व्यक्तित्वले संसदमा आफैले हस्तान्तरण गरेको प्रति पढ्दै गर्दा छोडेर हिँड्नु त अलिकति लज्जाको, राष्ट्रिय लज्जाको विषय पनि हो।
तपाईँ यो बजेटबाट पूर्ण निराश हो?
यो नीति कार्यक्रम हो, नीति कार्यक्रमबाट म पूर्ण निराश छैन।
नीति कार्यक्रमबाट
नीति कार्यक्रम मैले अघि नै भने निरन्तरतामा छ, यो भित्र पनि राम्रा कुराहरू छन्। मात्रै भन्न खोजेको कुरा के हो भने नयाँ सरकारले केही नवीनतम कुराहरू ल्याउनु पर्थ्यो र नयाँ उत्साह जनतामा सिर्जना गर्नु पर्थ्यो, त्यसमा चाहिँ सरकार चुक्यो भन्ने नै हाम्रो निष्कर्ष हो।
सञ्चार माध्यम नै हो नि त मेरो जरा नै। त्यो जरा त्यो हो भनेपछि यो सञ्चार माध्यम बदनाम भएको म देख्न सक्दिनँ नि त। तपाईँ मान्नुहोस् न, आज सञ्चार माध्यम र पत्रकारहरू बदनाम हुनु पर्यो भने त्यसको सबभन्दा गहिरो चोट कसलाई लाग्छ? मलाई लाग्छ, किनभने म 25 वर्ष पत्रकारिता गरेर आएको हो नि त। त्यसैले मलाई सञ्चार माध्यमहरू बदनाम हुनु हुँदैन। सञ्चार माध्यमहरूको इज्जत, प्रतिष्ठा र गरिमा जुन छ त्यो कायम रहिराख्नुपर्छ। तर यस्ता खालका तल्लो स्तरका समाचार, आधारहीन, भ्रामक, कपोलकल्पित समाचारहरू जुन आइरहेका छन्, त्यो समाचारले चाहिँ सञ्चार माध्यमको जनताप्रतिको दायित्व र गरिमा जुन हुन्छ यसमा ह्रास ल्याउँछ। यसले सबभन्दा ठुलो चोट कसलाई पर्छ भने व्यावसायिक सञ्चार माध्यमलाई पर्छ, जो यो क्षेत्रमा लाग्न चाहनेहरूलाई पर्छ। त्यसैले आगामी दिनमा यस्तो नहोस् भन्नका लागि मैले बोल्नु त पर्थ्यो, बोल्नु त पर्यो। त्यसकारणले मैले संसदमा उठाएँ यो रेकर्ड।
यसमा कानुनी कारबाहीको पनि कुरा छ।
होइन, कानुनी मैले अगाडि बढाएको छु। तपाईँहरूलाई मैले सामाजिक सञ्जालमा आज नै मैले म चाहिँ होइन, म प्रेस काउन्सिल पनि गएँ।
तपाईँ साइबर ब्युरो जानुभएछ, प्रेस काउन्सिल भन्दा पनि
म सबभन्दा पहिला प्रेस काउन्सिल गएँ। प्रेस काउन्सिलमा गएर मैले उजुरी गरेको छु। त्यस पछाडि मैले चाहिँ नि साइबर ब्युरोमा गएर उजुरी गरेको छु। मलाई विश्वास छ, आशा छ, भरोसा छ कि मैले न्याय पाउँछु भन्ने कुराहरूमा। किनभने म फेरि पनि दोहोऱ्याएर तपाईँहरूलाई भन्छु, मैले गल्ती गरेको छैन, त्यसकारण मलाई डर लागेको छैन। त्यसैले म ढुक्क छु यो कुराहरूमा। त्यसैले आगामी दिनमा व्यावसायिक पत्रकारिता गर्न सबैलाई सहज हुनु पर्यो। राम्रा सञ्चार माध्यमहरू यस्तो खालको कुराले बदनाम हुने भयो नि त। कसैले खराब गर्छ त्यसको दोष सबै सञ्चार माध्यमले बेहोर्नु पर्ने भयो कि। पत्रकार भनेका खराब हुन्, सञ्चार माध्यम भनेका खराब हुन् भन्ने गलत भाष्य स्थापित हुनु भएन। किनभने म आफै त्यहाँबाट आएको, 25 वर्ष पत्रकारिता गरेर आएको हो नि त म। कसैले मलाई सञ्चार माध्यमलाई गाली गर्यो, पत्रकारलाई गाली गर्यो भने सबभन्दा चोट कसलाई पर्छ होला? मलाई पर्छ नि। तर म आफै कुनै एउटा चाहिँ तल्लो स्तरको समाचारबाट यसरी भिक्टिम हुने, मेरो प्रतिष्ठामाथि, स्वाभिमानमाथि ठेस लाग्ने र चोट लाग्ने भयो भने त मैले सहनु भएन नि त। मैले भन्नु त पर्यो नि, बोल्नु त पर्यो नि, जनतालाई बुझाउनु त पर्यो नि। र राज्यका निकायमा कानुनी उपचार गर्छु भनेको थिएँ मैले। आजै म 10 बजे आएको स्विजरल्यान्डबाट काठमाडौँ। त्यसपछि मैले प्रेस काउन्सिलमा गएर उजुरी दर्ता गरेँ। त्यसपछि म साइबर ब्युरोमा गएर दर्ता गरेँ र मेरो मानहानिको मुद्दा म अदालतसम्म पनि जान सक्ने बाटो अझै पनि खुला छ। किनभने मलाई चाहिँ नि जुन आरोप लगाइएको छ, 25 वर्ष पत्रकारिता गरेको, घर घर परिवार परिवारमा गलत फेक न्युजहरू पुगेको छ।
तपाईँ त स्विजरल्यान्डै भाग्नुभयो भन्ने नै समाचार आयो नि।
यो होइन, भागेको होइन भन्ने त थाहा भयो नि।
होइन,
होइन होइन, सुन्नु न, स्विजरल्यान्ड भागेको होइन रहेछ भन्ने कुरा त एक त हाम्रो पार्टी सभापतिलाई, सम्माननीय सभामुखज्यूलाई लिखित जानकारी दिएर गएको
संसद भवन परिसरमा भेटिरहेछौँ तपाईँलाई, अब
अब त फर्केर आइसक्नुभयो, के भागेको भन्नु
होइन। होइन, गएपछि होइन, गए पछाडि फेरि मैले त्यहाँ के गरेँ सामाजिक सञ्जालमा यहाँहरूले हेर्नु भएको छ, आइरहेछ।
आइरहेछ,
फेरि म फर्केर सातै दिनमा आएँ, त्यो पनि हेर्नु भएको छ। अब म भागेको हो कि होइन?
अब हामीसँग कुरा नै गरिरहनु भएको छ।
गरिरह सुटुक्क स्विजरल्यान्ड गएको हो त होइन। अनि फेरि मलाई के अरे अनुसन्धानको घेराबाट के डराएर सुटुक्क अनुसन्धानको घेरा, यो चौतर्फी पुलिसहरू छन् त, म कहाँबाट अनुसन्धानको घेरामा छु? किन अनुसन्धानको घेरामा छु म? छँदै छैन, म आफै राम्रै गरिरहेको छु।
अहिले त पुलिसले।
त्यसैले के बुझ्नु पर्यो भने हामीले यस्तो आधारहीन समाचारहरू हामी नलेखौँ। म राजधानी दैनिकलाई पनि तपाईँहरू मार्फतै आग्रह, विनम्र आग्रह के गर्न चाहन्छु भनेदेखि राजधानी दैनिकलाई पनि तपाईँहरू यही सार्वजनिक अभिव्यक्ति मार्फत मेरो यो खण्डन हो, होइन, गलत र भ्रामक समाचार हो। तपाईँहरू भोलि बिहानको पृष्ठ, जुन पृष्ठमा मेरो बारेमा गलत समाचार लेख्नु भएको थियो त्यही पृष्ठमा तपाईँहरूले चाहिँ नि तपाईँहरूको भुल सुधार गर्नुहोस्, माफी माग्नुहोस् सार्वजनिक रूपमा जनताको अगाडि। पत्रकारले कहिलेकाहीँ चाहिँ गल्ती गर्दाखेरि माफी माग्दाखेरि केही पनि इज्जत जाँदैन, सुधार्यो भन्ने हुन्छ, फेरि लाइनमा आइन्छ। तर गल्तीमाथि गल्ती गर्दै गयो भनेदेखि म एउटा वाक्य तपाईँहरूलाई भन्छु, पत्रिकाको पत्रिका पत्रिका रहँदैन, त्यो कागज रहन्छ। समाचार समाचार रहँदैन, त्यो आरोप मात्रै रहन्छ। जब पत्रिका कागज बन्छ र समाचार चाहिँ एउटा आरोप मात्रै बन्छ, त्यसको हैसियत चौथो अङ्गमा बस्ने हुँदैन। त्यस कारणले गर्दाखेरि म पत्रिका पत्रिका रहोस्, समाचार समाचार बनोस्, अझै पनि ठाउँहरू छ, यसमा चाहिँ अगाडि बढ्नको लागि म राजधानी दैनिकलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हस्, यहाँहरू सबैलाई धन्यवाद छ।
हेर्नुभयो
सरकारको नीति तथा कार्यक्रम सुन्दा जहिले पनि एकदमै राम्रै लाग्छ होइन, लोकप्रिय हुन्छ जस्तो लाग्छ। तर यसको सबैभन्दा चुनौतीपूर्ण पक्ष भनेको यसको कार्यान्वयन हो, त्यो कुरा हो। अर्को चाहिँ आजको नीति तथा कार्यक्रमको मलाई एउटा चित्त नबुझेको कुरा चाहिँ अघिल्लो सरकारमा नीति तथा कार्यक्रम छलफल हुनलाई 4 देखि 5 दिनको अभ्यास छ। यसपटकको तपाईँले कार्यसूची सम्भावित हेर्नुभयो भने चाहिँ एक दिनमै तपाईँले चाहिँ त्यसलाई प्रस्तुत गरेर अब छलफल भएर पारितै गर्ने भन्ने निर्णयार्थ नै पेश गर्ने भन्ने कुरा छ, जुन चाहिँ मलाई चाहिँ ठिक लागेन। किनभने नीति कार्यक्रम त प्रतिपक्षको मात्रै होइन नि,
यो भनेको अध्ययन गर्न समय मिलेन र संशोधनको समय पनि कटौती भयो।
त्यो सबै कुरा त्यो सँगसँगै छलफल सदनमा हुन पर्यो नि त। किनभने सत्ता पक्षका सांसदका पनि त मुद्दा हुन्छन्, यो त प्रतिपक्षको मात्रै होइन नि नीति कार्यक्रम। त्यसले गर्दा आफ्ना जनताका मुद्दा हुन्छन्, आफ्नो क्षेत्रका मुद्दा हुन्छन्, विकासका योजनाका बारे विषयमा संसदमा बहस गर्नको लागि हो नि त।
हामी यत्रोजना जनप्रतिनिधि किन पठाएको त? उहाँहरूले त्यो हामीले आफ्नो चाहिँ विचार राख्नै नपाउने हो, आफ्नो सुझाव दिनै नपाउने हो भने त्यो किन राखेको त? सदनको प्र्याक्टिस अभ्यासलाई चाहिँ निरङ्कुश चाहिँ गर्नु भएन, रोक्नु भएन भन्ने मेरो मूल मुद्दा हो यसमा चाहिँ।
नीति तथा कार्यक्रम हेर्दा तपाईँले बजेट चाहिँ कस्तो आउला जस्तो लाग्यो?
बजेट I think मलाई पहिलाभन्दा बढी नै आउँछ जस्तो लाग्छ, +20, 20 +20मै जान्छ जस्तो लाग्छ मलाई व्यक्तिगत हिसाबमा हेर्दाखेरि। तर अब अझै त्यसका विभिन्न पाटोहरू हेर्नु बाँकी छन्।
त्यसमा योजनाहरू चाहिँ नीति कार्यक्रम हेर्दाखेरि कस्तो आउलान् भन्ने
अहिले मैले ठ्याक्कै भन्न सकिनँ, किनभने सुन्दाखेरि नीति कार्यक्रमहरू सधैँ यस्तै हो, मलाई सधैँ यस्तै नै लाग्छ होइन। अब कर्णप्रिय नै हुन्छ, तर सबैभन्दा चुनौती नै कार्यान्वयन पक्ष हो। अब 2/3 सरकार छ, कार्यान्वयन पक्षमा उहाँहरूले चाहिँ गर्न सक्ने कुरा धेरै छ, अचिभ कति गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ हेर्नु बाँकी छ। शङ्काको लाभ दिइरहेको छु अहिलेलाई। धन्यवाद।
मान्छे तपाईँ त पुरा बस्नुभयो नि, प्रधानमन्त्रीलाई त बोर लाग्यो, सक्नु भएन बस्न भन्ने थियो होइन, तपाईँ पुरा बस्नुभयो?
यहाँले यसरी बुझिदिनुपर्छ।
त्यसमा धेरैले आपत्ति जनाइरहेका
कहिलेकाहीँ प्रधानमन्त्री कार्यालयसँग जोडिएका कैयौँ त्यस्ता महत्त्वपूर्ण विषयहरू हुन सक्छन्, ती विषयसँग जोडिएर केही कुराहरू अर्जेन्सी परेका हुन सक्छन्। तर हामीले हाम्रो मर्यादा, हाम्रो जिम्मेवारी प्रतिनिधि सभाले निर्वाह गर्नुपर्ने पाटोमा हामी सचेत छौँ। हस्, यहाँलाई धन्यवाद।
को यङ मान्छेहरू सदनमा आउनु भएको छ, आफ्नो यो त नीति तथा कार्यक्रम त सत्ता पक्षको पनि हो नि त, उत्तिकै महत्त्वपूर्ण। यो त हामी सबै यहाँभित्र आइसकेपछि सार्वभौम सांसदहरू हो, हामी सबैको अधिकारको विषय हो, त्यसमा छलफल गर्नुपर्ने। तर अघिल्लो सरकारले 5 दिन जति चाहिँ छलफल गराएको थियो भनेपछि यो सरकारले एक दिन पनि छलफलको चाहिँ पूर्ण समय नदिनु भनेको यो मेरो लागि चाहिँ एकदमै यो चाहिँ गम्भीर त्रुटि गरेको छ। यसलाई सच्याउनलाई हामीले सभामुखसँग माग गरेको छौँ, किनभने सत्ता पक्ष र प्रतिपक्षले यसमा चाहिँ राष्ट्रको नीति तथा कार्यक्रम भनेर बहस र छलफल गर्ने विषयहरूलाई यत्तिकै चाहिँ पारित गर्नु चाहिँ उचित हुन्छ जस्तो लाग्दैन।
प्रधानमन्त्रीले बिचैमा छोडेर हिँडिदिनु भयो भन्ने कुरा पनि छ नि, यसलाई कसरी लिनुहुन्छ तपाईँहरू चाहिँ?
अब अहिलेसम्मको तपाईँको यसको परिपाटी चलन हेर्दाखेरि पूर्ण कार्यक्रममा बस्ने नै जस्तो देखिएको छ हामीले होइन। एमालेको साथीहरूले यसमा खेद पनि प्रकट गर्नुभयो, नियमावली पनि गर्नुभयो। अब सरकारले थिति बसाल्ने हो, कस्तो थिति बसाल्दैछ सत्ता पक्षले आफै विचार गरोस्।
अनि यो ट्रेन्डसँग तपाईँ सहमत हुनुहुन्छ कि हुन्न भन्न खोजेको?
म यो ट्रेन्डसँग चाहिँ व्यक्तिगत रूपमा चाहिँ समर्थक होइन म यसको चाहिँ।
धन्यवाद।
धन्यवाद।
सुने पनि निहाले पनि
कस्तो लाग्यो त? कतिपयले भन्दैछन् कि विगतकै निरन्तरता हो, परम्पराकै निरन्तरता हो। कतिपयले भन्दैछन् डिजिटल कुराहरू भएको कारणले केही नयाँपन त छ होइन। अनि कतिपयले भन्दैछन् यो चाहिँ नि सपनाहरूको उडान मात्र हो, फगत तल कार्यान्वयन गर्ने, तल जमिन देख्दैन यसले आकाश आकाश मात्र देखिराखेको छ, त्यो हिसाबले चाहिँ चुनौतीपूर्ण छ यो कार्यान्वयनमा भनेर भनिराखेका छन्। अब तपाईँहरूले गर्छौँ भन्नु होला, के हो यो?
होइन। यसको पृष्ठभूमि र आजको सन्देश के हो र जेठ 15 को बजेट कसरी आउँछ त्यो महत्त्वपूर्ण कुरा हो। एक नम्बर, हामी जेनजी विद्रोह पछाडिको मत क्रान्ति पछाडि आएको संसद हो र सरकारले त्यसको मर्मलाई आत्मसात गरेको छ। एक सबैभन्दा बढी महत्त्वपूर्ण कुरा, यस अगाडि हामीसँग खरबौँको बेरोजी छ, हामीसँग खरबौँ खरबको वैदेशिक ऋण छ। बिचमा 6 महिना जेनजी विद्रोह पछाडि झन्डै झन्डै चुनावी सरकार मात्रै थियो। त्योभन्दा अगाडिको एक दशक परम्परागत दलहरूले देशको राज्यदोहन रजगज गरिरहेको अवस्थामा, देश तन्नम भएको अवस्थामा पनि अहिलेको नीति तथा कार्यक्रमले एउटा सन्देश दिएको छ, एउटा आशा जगाएको छ र यो उडन्ते कागजी र अन्टसन्ट होइन, धरातले यथार्थको जगमा छ। किन धरातले यथार्थको जगमा छ भने यो स्थिर सरकार हो। स्थिर सरकारले यो मेरो यही पटकको मात्रै हो, ड्याङ्की ड्याङ अन्टसन्ट वारुर हालौँ भनेर जे पनि गर्न सक्थ्यो, तर उसले कम्तीमा 3 वर्षलाई आत्मसात गर्ने हिसाबले स्थिर सरकारले जहिले पनि व्यवहारिक कुरा गर्छ। किनकि नीति तथा कार्यक्रम त अर्को पटकको जेठ 15 अगाडि पनि हुन्छ। त्यसकारणले सरकारले बडो धरातले यथार्थ, व्यवहारिकता र नेपाली विशिष्ट बजेट अर्थतन्त्रलाई ध्यान दिएर काम गरेको छ। त्यसकारणले सन्देश महत्त्वपूर्ण कुरा हो एक। दोस्रो कुरा, कुन परिस्थितिमा यो नीति तथा कार्यक्रममा आएको छ महत्त्वपूर्ण कुरा दुई हो। तेस्रो कुरा, यो कार्यान्वयनको पाटोमा सम्भव छ, सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो। यो नीति तथा कार्यक्रमलाई जेठ 15 को बजेटले कार्यान्वयनको मोडलमा ल्याउँदैछ। जब कार्यान्वयन हुन्छ, यसले परिणाम दिन्छ। यस अघिका नीति तथा कार्यक्रममा उडन्ते गर्नै नसकिने तर अति लोकप्रिय नाराहरू ल्याउने तर कार्यान्वयन नगर्ने। अहिलेको सरकारलाई त्यो छुट किन छैन भने यो जेनजी विद्रोह पछाडि रगतको जगमा मत क्रान्तिको जगमा आएको छ र यो सरकार स्थिर सरकार भएको कारणले अर्को वर्ष अघिल्लो पटक तिमीहरूले यो बजेटमा यो ल्यायो, यो त कार्यान्वयन गऱ्यौ न भनेर विपक्षीलाई किन प्रश्न गर्न दिने भन्ने जगबाट हामीले यसलाई बरुभन्दा धेरै अचाक्ली लोकप्रिय नहोस् तर व्यवहारिक होस्, कार्यान्वयन गर्ने हैसियतमा होस् र हाम्रो पृष्ठभूमिलाई पनि हामीले नजिकबाट आत्मसात कसरी गरेका छौँ भने मैले अघि भने खरबौँ खरबको बेरोजु, खरबौँ खरबको वैदेशिक ऋण र धरातले यथार्थ चाहिँ तहस नहस बनाएको र अघिल्लो दायित्व पनि स्वीकार्दै त्यसलाई सँगाल्दै अगाडि जानुपर्ने भएका कारणले व्यवहारिक पाटोबाट परिणाम ल्याउने खालको नीति तथा कार्यक्रम छ।
अर्को नीति कार्यक्रम आयो होइन, अर्को पटकको नीति कार्यक्रम अर्को वर्ष आउँदै गर्दाखेरि पुरानातर्फै फर्किनुहुन्छ कि अब चाहिँ हामी उभ्यौँ है हाम्रा खुट्टामा भन्नुहुन्छ? अर्को पटक चाहिँ आफैतिर फर्केर हेर्ने होला होइन कि पुरानैतिर फर्किने हो त्यो बेला नि?
यसपटक पनि हामीले केही साङ्केतिक, केही रचनात्मक, केही दूरदृष्टिले हेर्दा, दूरगामी हिसाबले हेर्दाखेरि ओहो अब यसले जग बसाल्दैछ, थिति बसाल्दैछ, नयाँ कार्यक्रमलाई ल्याउँदैछ, व्यवहारिक हुँदैछ, उडन्ते होइन उटपट्याङ खालको भन्दा माथि उठ्यो भन्ने कुरा चाहिँ आर्थिक विश्लेषकले, राजनीतिक विश्लेषकले र चुलो चौतारोमा खेत खलिहानमा हुने कुरा छ।
होइन, मैले तपाईँको कुरा, तपाईँको टिप्पणीलाई लिएर भने हो कि यो अर्को कुरो होइन कि तपाईँले जसरी पुरानाप्रति चाहिँ आलोचना गर्नुभयो, पुरानाहरूले देश तन्नम पारेका थिए, वैदेशिक ऋणहरू थियो होइन, बेरुजु थियो भनेर जसरी भन्नुभयो पृष्ठभूमिमा, भनेको यही पृष्ठभूमि बाँकी रहन्छ कि आफूतिर फर्किने हो अर्को पटक चाहिँ भनेको क्या?
होइन, अर्को पटकमा जाने, यही पटक त यसरी राम्रै आएको छ न,
तपाईँको अभिव्यक्तिलाई मात्र लिएर सोधे हो यो प्रश्न,
होइन, अहिले हामी पहिलो दायित्व पनि लिन्छौँ, किनकि राज्य भनेको अधिकार सम्पन्न उत्तराधिकारीवाला संस्था हो। त्यस कारणले अघिल्लो दायित्वलाई सँगाल्दै जानुपर्ने हाम्रो धर्म हो, त्यो राजकाजमा नै पर्छ न छ।
त्यो निरन्तरता नै हुन्छ,
र तपाईँले पछिसँग के भन्छस् भन्ने कुरा होइन, अहिले हामीले सन्देशमूलक ल्याइदिउँ, अर्को पटक त कति राम्रो खालको ल्याउँछु होला भनेर कुरा त हामीले अहिले अप्ठ्यारो स्थितिको लागि पनि व्यवहारिक रूपमा परिणाम आउने गरी गरेपछि अर्को पटक त अझ राम्रो हुन्छ भन्ने कुरालाई हामीले
पुरानालाई गाली गर्नु पर्दैन, अर्को पटक
पर्दैन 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 पर्दैन।
जे हुन्छ आफ्नै कारणले भयो भन्ने त्यो निष्कर्षमा पुग्न सकिन्छ,
भने नि मैले अघिल्लो सरकारको दायित्वलाई त हामीले सँगाल्दै मिलाउँदै ल्याउँदैछौँ भने जब हामी आफूले सन्देशमूलक ल्याउँदै यसलाई रेमिटेन्सको जग के हो, राजस्वको जग के हो, उद्यमशीलता र रोजगारबाट कसरी हो, अनि यो पटकको त सुशासनलाई छाता बनाएर ल्याइएको छ।
आफ्नो त छाड्ने कुरो भएन।
जब सुशासनले काम गर्न थाल्छ अर्को पटक त बजेट पनि त अझ झन् राम्रो, अहिले त यति राम्रो ल्याउनु खोज्दैछु भने अर्को पटक त अझ राम्रो ल्याउनु पर्ने त न्यूनतम कुरा हो।
धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
अब सबैले सबै शान्त हुनु।
नउठेर माइक मिलाउँदै
यो निरन्तर कर्मकाण्डी जो जुन खालका नीति तथा कार्यक्रम छ त्यसमा केही जलप लगाएर अलिकति आकर्षित बनाउन खोजिएको छ। त्यसकारण त्यो कर्मकाण्ड भन्दा बढ्दा यसले जुन ठुलो परिवर्तनको दिशा पक्रिन्छ भन्ने त्यस्तो कुनै मैले सङ्केत पाएको छैन। तपाईँहरूले त्यहाँ हेर्नुभयो होला, गरिनेछ, हुनेछ, संयोजन गरिनेछ, केन्द्रित हुनेछ, यी सबै चिजहरू चाहिँ पहिला पनि त्यस्तै हो। अब 2087 सम्म चाहिँ नि शुद्ध खानेपानी भनेर चाहिँ योभन्दा अगाडि धेरैचोटि भयो। अहिले मूल कुरा चाहिँ के भने अविश्वासै गर्नुको सट्टा देशको साधन र स्रोतमा जुन चाहिँ नि कमी छ, जनताको बिचमा देखिएको उर्लदो आकाङ्क्षा र स्वयं उरालिएको आकाङ्क्षा जुन छ, राष्ट्रिय स्रोत र साधनमा जुन खालको अवस्था छ त्यसलाई कसरी सन्तुलन गरेर जाने र कस्तो बजेट आउँछ भन्ने कुरामा नै हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यसकारण अहिले नीति तथा कार्यक्रममा केही पक्षहरू केही गर्न खोजेको जस्तो पनि देखिया छ, तर अब के छ भने त्यो त एक्सन नहेरिकन र बजेटले कस्तो बाटो लिन्छ त्यो बजेट पछि नै यसलाई निश्चित गर्न सकिन्छ भने यसलाई अलिकति अध्ययन पनि गरौँ।
प्रारम्भिक प्रतिक्रिया के हो तपाईँहरूको?
यो प्रारम्भिक प्रतिक्रिया भने चाहिँ नि निरन्तरतामा कर्मकाण्डभित्र केही जलप र केही आकर्षण देखाएर गर्न खोजिया जस्तो भान पार्न खोजिया छ, तर कति हुन्छ कति गर्ने वास्तविक कार्यक्रममा आउँछ। किनभने यो कार्यक्रम भन्दा पनि बढ्ता चाहिँ नि यसको व्यवस्थापन हो। नेपालको समस्या भने वास्तवमा जुनसुकै सरकार आउँदाखेरि पनि यो रिसोर्सेस कन्स्ट्रेन्ट जति हो, साधन र स्रोतको व्यवस्थापनको समस्या जति हो, त्योभन्दा पनि बढ्ता म्यानेजमेन्ट कन्स्ट्रेन्ट भन्छन् नि, त्यसलाई सही ढङ्गले सदुपयोग गर्ने जो सबभन्दा ठुलो समस्या हो, त्यसलाई सन्तुलित ढङ्गबाट कसरी जान सक्छ त्यसलाई प्रतीक्षा गर्नुपर्ने हो।
यो प्रधानमन्त्रीले चाहिँ राष्ट्रपतिलाई टेबल गरेर प्रधानमन्त्री चाहिँ निस्केर बाहिर जानुभयो, त्यसको चाहिँ के सोच्नुभयो तपाईँहरूले, के छ त्यसको बारेमा?
होइन, त्यो कमसे कम उहाँकै कार्यक्रम र नीति प्रस्तुत राष्ट्रपतिले गर्दै हुनुहुन्थ्यो। उहाँ बस्नु नै उहाँको निम्ति शोभनीय हुन्थ्यो। अब उहाँ विशेष कार्यक्रम भएर जानुभयो कि बाध्यताले जानुभयो त्यतातिर म जान चाहन्न, तर बस्दा राम्रो हुन्छ।
प्रारम्भिक प्रतिक्रिया अझ एकचोटि भनिदिनुहोस् न।
यो निरन्तरतामै कर्मकाण्डी स्वरूपभित्रै केही जलप र केही नयाँ आशा देखाउने प्रयत्न चाहिँ गरिया छ। यसलाई चाहिँ नि सम्पूर्ण रूपबाट अध्ययन पनि गरौँ र यसका कार्यक्रम बजेट कसरी आउँछ त्यसपछि नै यसको वास्तविकता चाहिँ हामी तपाईँहरूलाई।
धन्यवाद।
प्रतिपक्षीहरूले किन विरोध गरे जस्तो लाग्छ मान्छे त्यसो भए?
प्रतिपक्षीको कर्तव्य विरोध गर्नु हो संसदमा।
तर उहाँहरूले भन्नुभयो यो सबै कुराहरू चाहिँ हात्ती आयो हात्ती आयो फुसा केही पनि भएन यो आजको उसमा भन्नुभयो त उहाँहरूले फेरि।
अनि उहाँहरूले प्रतिपक्षले यो नीति तथा कार्यक्रम एकदम महान आयो, उत्कृष्ट आयो भन्नुभयो भने त प्रतिपक्षीको भूमिका समाप्त भइहाल्छ नि। उहाँहरूले रचनात्मक विरोधै गर्ने हो, त्यसलाई स्वाभाविक मान्नुपर्छ।
तर आम जनताले जुन रचनात्मक यो बजेटको अपेक्षा गरेको थियो नि, नीतिको अपेक्षा गरेको थियो नि, त्यो राष्ट्रपाले त्यो ल्याउन सकेन। अघिल्लो पटक अघिल्ला सरकारहरूको निरन्तरता जस्तो मात्र देखियो, केही कुराहरू उल्लेखीय राम्रो देखिए तापनि अधिकांश कुराहरू निरन्तरता मात्रै देखियो।
नीति कार्यक्रममा भनेको विषय मात्रै आउने हो, ठोस रूपमा आउनलाई त बजेट पर्खिनुहोस् न।
बजेटको प्रतिबिम्ब नै नीति तथा कार्यक्रममा आउने
हो। होइन, नीति कार्यक्रमको पूर्ण व्याख्या बजेट हो के, यसरी बुझ्न पर्यो नि त।
त्यसमा ब्रेकथ्रु मिल्न सक्छ बजेटमा?
बजेटमा ब्रेकथ्रु मिल्छ अवश्य मिल्छ।
धन्यवाद।
Thank you,
धन्यवाद। मान्यज्यू नमस्कार।
नमस्कार। नीति तथा कार्यक्रम चाहिँ कस्तो लाग्यो यहाँलाई?
नीति तथा कार्यक्रमको विषयमा थोरै थोरै दिनुहोस् न सर।
प्रारम्भिक हात्ती आयो हात्ती आयो फुस्छ भन्छन् के
भन्नेले भन्दै
थोरै।
त्यसमा हामी
माननीयज्यू तपाईँ गृहमन्त्रीज्यू थोरै एउटा थोरै बोलिदिनुहोस् न। जस्तो कि तपाईँ गृहमन्त्रीबाट बाहिरिनु भएको थियो, तपाईँमाथि छानबिन गर्ने भनेको थियो, अहिलेसम्म समिति पनि बनेको छैन गृहमन्त्रीज्यू।
छानबिन गरोस् भनेको खै त कहिले गर्ने हो? अलि चाँडो गर्नु पर्यो क्या, छानबिन गर्नु पर्यो।
अब सरकार तपाईँकै, प्रधानमन्त्री तपाईँकै,
मलाई कारवाही हुनु पर्यो। निर्दोष भने चाहिँ फेरि अरूलाई कारवाही हुनु पर्यो नि। फेरि यत्रोजनाले भनेको छ कि छैन? फेरि तपाईँहरूले पत्रकारहरूले यत्रो सुदन गुरुङ यो त्यो भनेर भनेको छ नि त, होइन? अब म दोषी भए त मलाई कारवाही हुनु पर्यो। म दोषी छैन भने चाहिँ कसैलाई यो सबैजनालाई चाहिँ कारवाही हुनु पर्यो, कसैलाई छोड्नु चाहिँ भएन फेरि।
अब यो तपाईँले सरकारलाई भन्नुभएको छैन अलि छिटो छानबिन गरिदिनु पर्यो भनेर?
जो जसले जे पाले ल्याएको छन् सबैलाई कारवाही हुनु पर्यो नि फेरि।
यदि पुष्टि हुन सकेन भने?
पुष्टि हुन सकेन भने पुष्टि भयो भने त म गलत भइहालेँ नि, म गलत भयो भने त म गलत भइहालेँ नि। म गलत भएन भने चाहिँ फेरि सबैजना कारवाही हुनुपर्छ है।
यता बोलेर जानु पर्यो।
दर्शकवृन्द, यति बेला दृश्यमा देखिराख्नु भएको छ प्रधानमन्त्री बालेन्द्र शाह संसदमा नीति तथा कार्यक्रमलाई प्रस्तुत गरेर यति बेला बाहिर राख्नु भएको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। मुस्कानसहित उहाँ बाहिर राख्नु भएको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्री नीति तथा कार्यक्रमको
केटाहरूले अब बालेन दाई हाई हाई पनि टोकिदिन्छ है।
रामचन्द्र पौडेलको
दर्शक वृन्द यति बेला देख्दै हुनुहुन्छ सङ्घीय संसदमा राष्ट्रिय रामचन्द्र पौडेलको उपस्थिति हुँदै गरेको दृश्य तपाईलाई देखाइरहेका छौँ। आज उहाँ सङ्घीय संसदका दुवै सदनलाई सम्बोधन गर्नका लागि यहाँ उपस्थित हुँदै हुनुहुन्छ र उहाँ आउँदै गरेको दृश्य तपाईलाई देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ दृश्यमा राष्ट्रपति रामचन्द्र पौडेल यति बेला सङ्घीय संसद भवनमा उपस्थित भइसक्नु भएको छ। उहाँलाई स्वागत गर्नका लागि प्रतिनिधि सभाका सभामुख टिपी अर्याल र राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल स्वागतको लागि उपस्थित गरेको दृश्य तपाईलाई देखाइरहेका छौँ। उहाँ यति बेला उपस्थित भइसक्नु भएको छ।
नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची रहेको छ। उहाँको स्वागतको लागि सभामुख डोलप्रसाद अर्याल, राष्ट्रिय सभाका अध्यक्षज्यू लगायतका व्यक्तित्वहरू एकदमै अवस्थामा हुनुहुन्छ। उहाँलाई सभामुख डोलप्रसाद अर्यालले स्वागत गरिरहनु भएको छ। त्यसै गरी नारायण प्रसाद दाहालले पनि उहाँलाई स्वागत
देख्दै हुनुहुन्छ उहाँलाई डोलप्रसाद अर्याल सभामुख र यसैगरी राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले स्वागत गरिसक्नु भएको छ।
गरिसक्नुहुन्छ। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल
अगाडि बसौँ न। सलामीका लागि तयार हुँदै गरेको दृश्य।
भइरहेको छ।
दर्शकवृन्द देख्दै हुनुहुन्छ भर्खर मात्र सलामी सकिएपछि राष्ट्रपति रामचन्द्र पौडेल सङ्घीय संसद भवनभित्र प्रवेश गर्दै गरेको दृश्य तपाईलाई देखाइरहेका छौँ। आज उहाँले सङ्घीय संसदका दुवै सदनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ, जसअनुसार रहेको।
नीति तथा कार्यक्रम अनुसार सरकारले बजेट विनियोजन गर्नेछ र नीति तथा कार्यक्रममा विपक्षी दलहरूले भनेका छन् यो एकोहोरो भयो, यसमा सरकारले निष्पक्ष छलफल गरेन।
रवि लामिछाने। दर्शकवृन्द, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हामीले देखिरहेका छौँ। यति बेला संसदको नीति तथा कार्यक्रममा यो कार्यक्रम सकेर, संसदको कार्यक्रम सकेर उहाँ बाहिर राख्नु भएको छ। विराज भक्त श्रेष्ठ, कानुन मन्त्री सोभिता गौतम सहितका नेताहरूलाई हामीले देखिरहेका छौँ। यति बेला सञ्चारकर्मीहरूले आफ्ना प्रश्नहरू राख्ने प्रयास गर्नुभएको थियो, तथापि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि सञ्चारकर्मीहरूसँग कुनै कुराकानी बिना नै बाहिरिनु भएको छ। यो दृश्य तपाईँलाई
प्रचण्ड नै आउन सक्छन्।
सभापतिलाई नै भन्ने कि के हो?
अध्यक्षज्यू,
अध्यक्षज्यूलाई ल्याउनु पर्यो।
अध्यक्षज्यू,
आज मिडियामा बोलिदिनु पर्यो।
अध्यक्षज्यू नमस्कार।
यहाँ बोलिदिनु पर्यो।
भोलि
भोलि भोलि अरे।
ल दाइ यहाँनिर आउनु पर्यो।
देखिराख्नु भएको छ। कानुन मन्त्री सोभिता गौतम, शिक्षा मन्त्री सस्मित पोखरेल सहितका मन्त्रीहरू दृश्यमा देखिराख्नु भएको छ।
कृष्ण।